नमस्कार सबै मित्रहरूमा। म आज तपाईहरू समक्ष एउटा गजल लिएर आएको छु। गजल अनुष्टुप छन्दमा छ। यो गजल श्रृंगारिक रसमा आधारित छ। साहित्यमा श्रृंगार रस अन्तर्गत पनि दुईटा रसहरू छन्, एउटा सम्भोग श्रृंगार र अर्को विप्रलम्भ श्रृंगार। त्यस्तै रौद्र, भयानक, वीर रस आदि अरू साहित्यका मूल रसहरू पर्दछन्। र यो अनुष्टुप छन्दको गजल म तपाईहरू सामु प्रस्तुत गर्न गइरहेको छु। यो मेरै रचना, मेरै वाचन, मेरै लयमा। गोधुली साँझमा भेटे, गोधुली साँझमा भेटे, उनी साह्रै रमाइथिन्। गोधुली साँझमा भेटे, उनी साह्रै रमाइथिन्। मुसुक्क मुस्कुराउँदै हात ल्याई थमाइथिन्। गोधुली साँझमा भेटे, उनी साह्रै रमाइथिन्। मुसुक्क मुस्कुराउँदै हात ल्याई थमाइथिन्। दुवैको हृदय पग्ल्यो, दुवैको हृदय पग्ल्यो, शरीर स्पर्शमा परी। दुवैको हृदय पग्ल्यो, शरीर स्पर्शमा परी। अंगको रंग बदलिए पछि जीउ कपाइथिन्। अंगको रंग बदलिए पछि जीउ कपाइथिन्। गोधुली साँझमा भेटे, उनी साह्रै रमाइथिन्। मुसुक्क मुस्कुराउँदै हात ल्याई थमाइथिन्। साथले साथ नै खोजे, साथले साथ नै खोजे, जस्तो लाग्यो कता-कता। साथले साथ नै खोजे, जस्तो लाग्यो कता-कता। जवानीले जवानी नै खोजेपछि समाइथिन्। जवानीले जवानी नै खोजेपछि समाइथिन्। मुसुक्क मुस्कुराउँदै हात ल्याई थमाइथिन्। मिर्मिरे साँझका पंक्षी, मिर्मिरे साँझका पंक्षी, डालीमा चिर्विराउँदै। मिर्मिरे साँझका पंक्षी, डालीमा चिर्विराउँदै। बासको खोजीमा उड्न थालेपछि जमाइथिन्। बासको खोजीमा उड्न थालेपछि जमाइथिन्। अंगको रंग बदलिए पछि जीउ कपाइथिन्। चाँदनी नभमा आइन्, चाँदनी नभमा आइन्, सफा ज्योति लीकन। चाँदनी नभमा आइन्, सफा ज्योति लीकन। वसन्तले फुलाएको फूलले मगमगाइथिन्। वसन्तले फुलाएको फूलले मगमगाइथिन्। बासको खोजीमा उड्न थालेपछि जमाइथिन्। मन्द मन्द चली गन्ध, मन्द मन्द चली गन्ध, सुगन्ध आज फैलियो।
मन्द मन्द चली गन्ध सुगन्ध अझ फैलियो । बतासले डुलाएका मुनामा थमथमाइथिन् । बतासले झुलाएका मुनामा थमथमाइथिन् । वसन्तले फुलाएको फूलले मगमगाइथिन् । चुराहरू बजेरन्न, चुराहरू बजेरन्न अङ्ग ताती बगाइथिन् । चुराहरू बजेरन्न अङ्ग ताती बगाइथिन् । सिउँदो ओठ पोतियो जहाँ लाली लगाइथिन् । सिउँदो ओठ पोतियो जहाँ लाली लगाइथिन् । वसन्तले झुलाएका मुनामा थमथमाइथिन् । छेवैको खहरे छाँगो, छेवैको खहरे छाँगो झरेको छहरासँगै । छेवैको छहरे छाँगो झरेको छहरासँगै । कोइलीको मिठो स्वर सुनेपछि जगाइथिन् । कोइलीको मिठो स्वर सुनेपछि जगाइथिन् । सिउँदो ओठ पोतियो जहाँ लाली लगाइथिन् । तनमा तन मस्तै भो, तनमा तन मस्तै भो मनमा मन नै मिल्यो । तनमा तन मस्तै भो मनमा मन नै मिल्यो । लाजले चाँदनी बादल भित्र-भित्रै भगाइथिन् । लाजले चाँदनी बादल भित्र-भित्रै भगाइथिन् । गोधुली साँझमा भेटेँ उनी साह्रै रमाइथिन् । मुसुक्क मुस्कुराउँदै हात ल्याई थमाइथिन् । अंगको रंग बद्लिएपछि जीउ कपाइथिन्। हस्त।